नमस्कार, हाम्रो आयुर्वेदको आजको भिडियोमा हामी कुरा गर्दैछौँ गर्भावस्थामा गर्भवती महिलाले कुन कुन कुराहरू गर्नै हुँदैन भन्ने विषयमा। गर्भावस्था आमा र बच्चा दुवैका लागि अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील अवस्था हो, जहाँ आमा र गर्भमा हुर्कँदै गरेको बच्चाको सम्बन्ध केवल रगत र अक्सिजनले मात्रै होइन, भावनामा पनि जोडिएको हुन्छ। आजको भिडियोमा हामी गर्भवती महिलाले कुन कुन काम गर्नै हुँदैन भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्नेछौँ, जसले आमा र शिशु दुवैको मानसिक, शारीरिक र भावनात्मक स्वास्थ्यलाई सुरक्षित राख्छ, राम्रो बनाउँछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हुन त गर्भवती अवस्थामा गर्नै नहुने धेरै खालका कुराहरू छन्, ती सबै कुराहरू एउटा भिडियोमा नसमेटिन सक्छ। त्यसकारण हामीले यस भिडियोमा गर्भवती महिलाले गर्न नहुने 10वटा मुख्य व्यवहारिक कुराहरूको बारेमा चर्चा गर्नेछौँ। गर्भवती महिलाले गर्नै नहुने कुराहरूको बारेमा भन्नुभन्दा पहिला सुरुमा गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण एउटा कुराबाट सुरु गरौँ। गर्भवती महिलाले आफ्नो खानपानलाई ध्यान दिनुपर्छ, सकेसम्म स्वस्थ खालका खानेकुराहरू खानुपर्छ, आराम गर्नुपर्छ र आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, जसले मात्रै आमा र बच्चा दुवैको स्वास्थ्य राम्रो हुन्छ। त्यसबाहेक कुन कुन कुराहरू गर्भवती महिलाले गर्नु हुँदैन, त्यो गर्दा आमा र बच्चा दुवैलाई असर गर्छ, अझ जन्मने बच्चाको प्रकृतिमा नै असर गर्छ, त्यो विषयमा कुरा गर्नेछौँ। गर्भवती महिलाले कहिल्यै पनि नराम्रो कटु बोली बोल्नु हुँदैन, किनकि कटु र कठोर शब्दहरूले मनमा तनाव र क्रोध बढाउँछ र तनावजन्य हर्मोन बढ्दा बच्चाको मस्तिष्क विकासमा असर पुग्छ। त्यसैगरी गर्भवती अवस्थामा गलत र नकारात्मक सोच राख्नु हुँदैन, त्यस्तै कसैसँग झुट बोल्नु हुँदैन। यसले गर्दा मनमा निराशा, डर र शङ्का उत्पन्न हुन्छ, जसको सिधा असर बच्चाको मस्तिष्कमा पर्छ र बच्चाको भावनात्मक विकासमा यसले असर पुर्याउँछ। त्यसैगरी गर्भवती महिलाले कुनै पनि व्यक्तिहरू, चाहे ती घरभित्रका व्यक्ति हुन् वा घर बाहिरका व्यक्ति हुन्, कार्यालयका व्यक्ति हुन्, कसैसँग पनि झैझगडा गर्ने, विवाद गर्ने गर्नु हुँदैन। त्यस्तो विवाद वा झैझगडा भएको ठाउँमा जानु पनि हुँदैन। त्यसले गर्भवती महिलाको मस्तिष्कमा तनाव बढाउँछ, जसले गर्दा बच्चालाई असर गर्छ। त्यसैगरी गर्भवती महिलाले गलत खालका भिडियोहरू, फिल्महरू, गीतहरू हेर्ने सुन्ने गर्नु हुँदैन। खास गरी झैझगडा भएका, षड्यन्त्रहरूका कुराहरू देखाइएका, नराम्रा खालका गतिविधिहरू गरिएका भिडियो तथा फिल्महरू हेर्ने, त्यस्ता खालका कथाहरू सुन्ने गर्नु हुँदैन। सँगै यस्तै खालका सामग्रीहरू भएका पुस्तकहरू, पत्रिकाहरू पनि पढ्नु हुँदैन, जसले गर्दा गर्भवती महिलाको मनमा डर लाग्ने, रिस उठ्ने, षड्यन्त्रका विचारहरू आउने हुन्छ, जुन कुराहरूले सिधा रूपमा बच्चाको भावनात्मक विकासमा असर पार्छन्। त्यसैगरी अत्याधिक मात्रामा मोबाइल, टेलिभिजन वा डिजिटल स्क्रिनको प्रयोग गर्नु हुँदैन। लामो समयसम्म स्क्रिन हेर्दा निद्रामा बाधा उत्पन्न हुने, आँखामा थकान हुने र मस्तिष्कमा तनाव उत्पन्न हुन्छ। यसले पनि गर्भको बच्चालाई सिधा असर गर्छ। त्यसैगरी गर्भवती महिलाहरूले कुनै पनि खालका अनावश्यक तनावहरू लिनु हुँदैन र अनावश्यक तनावहरू सिर्जना गर्ने खालका समाचारहरू, देशका परिस्थितिहरू, घटना परिघटनाहरू, अपराध, राजनीतिक झैझगडा, विपत्ति, चोरी डकैती सम्बन्धी कुराहरू वा समाचारहरूमा ध्यान दिनु हुँदैन। यसले मनमा डर, त्रास र बेचैनी ल्याउँछ, जसले गर्भावस्थामा हुर्किरहेको बच्चाको मानसिक शान्तिमा असर गर्छ। त्यसैगरी गर्भवती महिलाहरू दुखद, असहज र अप्ठ्यारो वातावरणमा धेरै लामो समयसम्म बस्नु हुँदैन। आफूलाई मन नपर्ने कुराहरू भइरहेको ठाउँमा पनि बस्नु हुँदैन। यसले गर्भवती महिलाको मस्तिष्कमा तनाव, दुःख र निराशा सिर्जना गर्छ, जसले बच्चाको मानसिक र भावनात्मक विकासमा प्रत्यक्ष रूपमा असर गर्छ। त्यसैगरी गर्भवती महिलाले कसैलाई पनि गाली गलौज गर्नु हुँदैन। त्यस्तै कसैले कसैलाई गाली गलौज गरिरहेको ठाउँमा त्यो गाली सुनेर बस्ने गर्नु हुँदैन, जसको नकारात्मक ऊर्जाले गर्भवती महिलाको मस्तिष्कमा असर गर्छ र त्यसको सिधा असर गर्भमा विकास भइरहेको बच्चाको मस्तिष्कमा पर्छ। त्यसैगरी गर्भवती महिलाले आफैलाई दोष दिने वा अपराध बोध गर्ने वा आफ्ना कमजोर पक्षहरूमा ध्यान दिएर दुखी हुने गर्नु हुँदैन। आफ्नो हातबाट कुनै खालका कामहरू बिग्रियो भने त्यसमा आफूलाई दोषी मानेर अपराध बोध गरेर बस्ने, त्यस्तै आफूसँग नभएका भौतिक वा अन्य कुराहरूको अपेक्षा राखेर दुखी हुने, आफूसँग भएका कुराहरूमा वास्ता नगर्ने लगायतका बानीहरू गर्नु हुँदैन, जसले गर्दा आमाको मस्तिष्क र भावनामा प्रत्यक्ष रूपमा असर गर्छ। त्यसको सिधा असर गर्भको बच्चामा पर्छ र उसमा विकास भइरहेको मस्तिष्कमा पर्छ। त्यसैगरी गर्भवती महिलाले शारीरिक वा मानसिक रूपमा क्षति पुग्ने गरी जोखिमपूर्ण अप्ठ्यारा कामहरू गर्नु हुँदैन। कुनै पनि भारी खालका सामानहरू उठाउनु हुँदैन। अत्याधिक थकाइ लाग्ने कामहरू गर्नु हुँदैन। जोखिमपूर्ण यात्राहरू गर्नु हुँदैन। त्यस्तै लामो समयसम्म कम्प्युटरमा बसेर गर्ने कामहरू, मस्तिष्कको निरन्तर प्रयोग हुने समस्यामूलक कामहरू गर्नु हुँदैन। यसले पनि गर्भको बच्चालाई असर गर्छ। र अन्त्यमा गर्भवती महिलाहरूले त्यस्ता कुनै पनि खालका कामहरू गर्नु हुँदैन, त्यस्ता कुनै पनि खालका कामहरूमा सहभागी हुनु हुँदैन, जुन कामका कारणले गर्भवती महिलाको मस्तिष्कमा असर पर्छ, चिन्ता उत्पन्न हुन्छ, दुःख लाग्छ र तनाव हुन्छ। आजको भिडियोमा हामीले गर्भावस्थामा महिलाले के नगर्ने भन्ने विषयमा कुराकानी गर्यौं। आगामी भिडियोहरूमा हामीले कुन कुन काम गर्ने, कस्ता खालका काम गर्दा चाहिँ गर्भवती महिला र गर्भमा हुर्किरहेको शिशुको स्वास्थ्यको लागि फाइदाजनक हुन्छ र जन्मने शिशु स्वस्थ जन्मन्छ, ऊ मानसिक रूपमा र भावनात्मक रूपमा पनि स्वस्थ हुन्छ भन्ने बारेमा विभिन्न खालका सामग्रीहरू प्रस्तुत गर्दै जानेछौँ। र च्यानलमा हामीले नियमित रूपमा प्रस्तुत गर्ने खाद्यवस्तुको बारेमा समग्र जानकारी, विभिन्न स्वास्थ्य समस्याको घरेलु उपचार वा कुनै रोगको बारेमा विशेष जानकारीहरूका श्रृङ्खलाहरू त रहने नै छन्। यदि तपाईलाई हाम्रा सामग्रीहरू मनपर्छन् भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र हाम्रा सामग्रीहरू आफ्ना साथीभाइ र आफन्तजनमाझ पनि सेयर गर्न नबिर्सनुहोस्, ताकि उहाँहरूलाई पनि विभिन्न खालका विषयहरूमा जानकारीहरू मिलोस्। आगामी भिडियोमा कुनै यस्तै जानकारीमूलक सामग्री लिएर उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्। नमस्कार।